के ओए साथीहरू यति भयो भने एकजनालाई चाहिँ छाक पुगिसकेको छ।
त्यहाँ टाउका लान्छ चस्मा
कुन लकपिन फुस्किने हो घोडाको।
लकपिन फुस्किँदै
Guys welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी सबैजना पनि सन्चै छौँ है त। अनि आज चाहिँ हामी नाइट हन्टिङको लागि आँधी खोलामा आएको छौँ। ट्याक्क भ्लग पनि स्टार्ट गर्दै थियो केटाहरूले चाहिँ यहाँ यत्रो ठुलो कत्ले देखिसकेको छन्। उज्जवल भाइ जानको लागि चाहिँ एकदम रेडी छन् है त। हेरौँ होइन भाइले चाहिँ त्यो मार्न सक्छन् सक्दैनन् अथवा नजाँदै पो भागिदिन्छ कि होइन भन्न सकिन्न। हेरौँ है त, यहाँ छेउछेउमा हेर्दैछन् कि कता भाग्यो गयो क्या। उज्जवल के भयो, भाग्यो?
त्यत्रै त हो नि भाग्यो तर थियो, तर मलाई गइनँ कि झ्याउ लागेर जानु।
ए ल उज्जवल कमल के छ तँलाई झुक्का ल्यायो अरे यहाँ?
टाढो भएर क्या हजुर। अघि घर एक्लै भएँ, सुत्न आएको त भने लास्ट टाइम गएको घर नेट चलेको हुन्छ जाम पो माछा भनेर हजुरलाई बोलायो, मलाई पनि लिएर हिँडिदियो।
माछा मार। ओके ल, हामी आज सुन्दर म हामी चाहिँ आज चारजना छौँ है, एगेन र उज्जवल भाइ भइहाल्यो है। ल साथीहरू अब हेरौँ है कति मोर्छ माछा। तलतिर जाँदैछौँ हामी, घाटतिरै जाँदैछौँ है। अब हेरौँ है यतापट्टि अलि तल ओए के अरेको ओए माछेका ओए बौला के ओए ओए साइको नगर यार यिनी त्यसलाई यो के अरेको
भनेको हो
किन हो रे यस्तो बौलाको यो
म त जान्न है, यहाँ घाटै गुरुङको लामाको
के अरेको यो घाटा र ओए लामालाई हेराएको, लामालाई हेराएबाट लामाले के के भने डर लागिरहेछ भन्दै थियो, म त बौला आएछ क्या भनिरहेको थिएँ।
लामाले
भएको के हो खासमा?
लामा उत्रिन्छ भन्दै थियो है, लामा उत्रेको कि उतारिएको कि आफै के के हो?
ओके उड्डेको यार, म त अचानक दौडिँदा त म त के भयो भनिरहेको यार। यिनीहरू बेला बेला सन्किन्छ कि यस्तै छ कि भानी साथीहरू। ल साथीहरू ल ल गाइज हाम्रो उज्जवल भाइहरू चाहिँ रेडी हुँदैछन् है।
रेडी भएर निक्ली त, निक्लिन्छु भनेर आएर उडेको निक्लिन्छु भनेर आएर यार यसरी यार दुईवटा चस्मा लिएर आएको अझ
ल ल ल छिटो छिटो छिटो, आज हेरे ठुल्ठुला सर हान्नुपर्छ है। तर केटाहरूलाई चाहिँ मान्नुपर्छ है साथीहरू, यो अहिले चाहिँ ट्याक्क कार्तिकमा मक्सिर लाउन लागिसक्यो, तर पनि यो चिसो पानीमा माछा मार्न जाऊँ भनेर चाहिँ एकदम जोस निकालेर आइरहेको छन्। हेरौँ आज माछा कति मार्छन् होइन।
म जान्छु भन्थिस्, दुईवटा हान्ने भनेर दुईवटा चस्मा लिएर म त अन्त एउटा मात्रै ल्याउँछु नि चस्मा किन
हामीसँग चाहिँ यहाँ हतियारमा चाहिँ ट्याक्क चस्माहरू छ होइन। चस्मा यहाँ छ, दुईवटा हान्ने भने दुईवटा लिएर आएछन्।
दुईटा ल्याएर केही भएर
तिरहरू यहाँ यस्तो छ है त साथीहरू।
दुईवटा ल्याउँदा हान्छु भनेपछि अलिकति के हुन्छ कि भनेर
ल हेरौँ अब माछा चाहिँ कति मर्छ।
हुन्छ भनेर मैले
लाइट चाहिँ हामीसँग यो फरक फरक टाइपको लाइटहरू छ ट्याक्क है त।
एकैचोटि डुबाउनु अलि निक्लिलास् बरु जाडो भएपछि त माछा।
ल साथीहरू ल ल ल मजाले धो स्याम्पूले,
त्यसलाई पनि ए बाफ्रे
स्याम्पूले धोएपछि ठ्याक्क भयो क्या नि भाइ। स्याम्पू नै त्यहीँ टाँसियो क्या।
होइन कि लुगा लाउने मार हो नि त के भन्दा स्याम्पू तेललाई होइन के हो त नि त्यो स्याम्पू टाउका लाउने स्याम्पू चस्मा
के
म लियो लाउँछु सानो
ल चस्मा पनि छ्याक्क
त्यो पानी बस्छ त्यहाँ
पस्दैन एउटा
भइसकेको छ है दोहोरो। गाइज हाम्रो उज्जवल भाइको चाहिँ खोलामा प्रवेश भइसकेको छ माछा मार्न। डर लाग्दछ एरिया त, पुरा एरिया घाट एरिया हो नि त, त्यही भएर पनि अलिकति डर चाहिँ लाग्छ। हामी यहाँ त गायब थिएँ होइन, 5 मिनटमा चाहिँ यत्तिको माछा चाहिँ मारेर आइसकेछन्। भोटी ए भोटी होइन छ, सबै बुझ्दैन आइछ।
माछा छैन
ल यति चाहिँ मारिसकेछन् है। ल टक्क है साथीहरू, यति भयो भने एकजनालाई चाहिँ छाक पुगिसकेको छ। जोड तेरो लागि पुगिसकेको छ छाक, खाइदे खाइदे कहाँ चाहिँ खाइदे। पुरै गाभाको पातमा होइन यति माछा चाहिँ भाइले चाहिँ त्यहाँ मारिरहेको छ नै। खै कहाँ मारिस्? खै देखा त देखा त देखा त सिधा देखा त के हो?
यहाँ सुन्दरले देखाएर
राम्रोसँग देखा न, माथि देखा न।
कुनो थाहा छैन
अघि एउटा माछा फुस्किएको थियो, हाम्रो कमलले चाहिँ अर्को माछा उन्दिसकेको छ है।
90 त्यो मिठो हान्दैछ नि, कति राम्रो चोट लाग्यो त नि।
सिधै हान्दैछ यार, सिधै टाउका लागेको छ है। हेड सर्ट यार। आमामामा खै कहाँ छ र? ला ला हान हान मऱ्यो।
मऱ्यो यो पनि गयो सिधै,
आमामामा बुझ्दैन यार, कस्तो भलात भुलुत बनाइदिएछ जस्तो नि। ल 90 टाउकै टाउकै हान्नु चाहिँ पुरै हेडसट हेडसट।
यो 90 टाउको
ल साथीहरू यसतिर छ, यति मारेको छौँ।
सेकेन्ड जिया
के भयो तिर?
यत्रो थियो यार माछा तिरै यस्तो उन्नेको के पुच्छरमा उन्निरहेको थियो कि यत्रो थियो कि बाम हो कि ठुलो रातो बाम
आमामामामा तिरै यसरी बङ्गाइदिएको। ल हेर्नु साथीहरू, केले हो त्यस्तो बनाइदिएको? राजा बाम हो। आमा केमा उने थियो र?
यत्रो थियो क्या दाजु पुच्छरै यत्रो के पुच्छर त पुच्छर थिएन उन्नेको क्या समा त जाँदा त तिरै बङ्गाइदियो कि ठुलो यार त्यत्रो माछा त मैले बल्ल देखाएँ
केमा उने थियो? ल हेर्नु त साथीहरू, तिर बाङ्गेर आमामामामामा यत्रो ठुलो त यस्तो मोटो तिर हेर्नु, यो मोटो खाले तिरै बङ्गाइदियो अरे साथीहरू।
यत्रो थियो कि त्यो त 2 किलोभन्दा माथि थियो होला कि त माछा।
हेर्नु त आमामामा तिर हेर्नु यहाँ यस्तरी बङ्गाइदिएको केटाहरू, तिरै हेर्नु यहाँ।
यत्रो बाम यार माछा हेर त तिर कस्तो मगाइदिएको हो कि भन्नु त
ल हेर्नु साथीहरू, आँधी खोला त्यत्रो ठुलो माछा छ हेर्नु त, तिरै यस्तरी बङ्गाइदिने माछा भनेपछि अब आफै सोच्नु न, यत्रो मोटो तिर हेर्नु कसरी बङ्गाइदिएछ।
ढुङ्गा छ कि सिधा
माछा हो कि यार पुच्छरै यार कस्तो तिमीलाई ढाँडो जस्तो लाउँछ माछाले यहीँ मुनि हो कि पुच्छरै थियो कसले टाउको नपाएर पुच्छरमा हानिदिएको के
कहाँ हो नि
यो हेर्नु यो
त्यसलाई अझै पनि यत्तिकै हान्दिँदा
पुच्छरमा हानिदिएको उन्नेको के
ल साथीहरू हेर्नु त, चिसो चिसो लगाइसक्यो होइन, माछाले चाहिँ तिरै बङ्गाइदियो, यत्रो ठुलो नि रहेछ आँधी खोलामा माछा।
तिरले त
मेरो नगर्न कि
अब उज्जवल हाम्रो कमल भाइले चाहिँ तिर बनाइदिँदैछ। अब यो चाहिँ त्यो माछालाई नै लाएर बङ्गेको हो,
उन्ने भए म सिधै यसरी बोका जान्थेँ कि त बामलाई कसम से यस्तो गाडा हाल्न लान्थ्यो कि।
त्यत्रो बोकेर जान्थ्यो। ल साथीहरू त्यो चाहिँ जान जान बङ्गेको चाहिँ होइन, जान जान बङ्गाउँथ्यो भने चाहिँ त्यसको टुप्पो बङ्गिने होइन, त्यो माथि आडै बङ्गेछ क्या पुरै।
यहाँ के त त्यो माछा त यहीँभित्र छ कि
त्यो पुच्छरमा लायो अनि पुच्छरमा लाउँदा त्यो बटारिँदाखेरि चाहिँ त्यसले पुरै बटारेर गइदिएछ क्या माछाले। हेड सर्ट हानेछ चाहिँ आज त तैँले त पुरै सिद्रा माछाहरूलाई त।
पिता पापी नै
ल साथीहरू आज हामीले खासै माछा मार्न सकेन, आज हाम्रो दिन रहन्छ, आज हाम्रो दिन रहन्छ।
ल हाले ल हाले ल
पुरै राजा बाम उनेको नि फुस्कियो होइन, 2 किलोको माछा।
तिरै बङ्गाएर गयो।
राजा बामले त्यस्तरी तिर बङ्गाएकै देख्नुभयो होला होइन।
यो तिर लगाएर फेरि मिस जान्थेन, यो मेरो पुरानो तिर हो।
ढेकाको त खिया लाएर नि हो क्या, त्यो खिया लगाएको भएर नि हो के।
युज गरेर नि लाउनु नि, हेर्नु न यो कस्तो छ, चिलिक्क सेतो हो।
यो ठिक छ नि, यो भयो जाने।
यहाँ धेरै उयोहरू लग घर हो यहाँ अर्दैन त कस्तो हल्ला जस्तो छ।
अनि ल साथीहरू ल, कुन लक पिन फुस्किने हो घोडाको, लक पिन फुस्कियो।
लक पिन फुस्किँदै ल के के गरेको थियो यार, के नै मैले के
ल साथीहरू आज चाहिँ हाम्रो खासै माछा मार्न सकिएन, मरेन आज माछा चाहिँ। खै आज कसको आँखा लाग्यो कि के भयो होइन, आज चाहिँ हामीले माछा मार्न सकेन। यत्रो राजा बाम उनेको पनि देख्नुभयो होला, तिरै बङ्गाएर चाहिँ हिँडिसकेको छ। माछा थोरै मात्र मारिदियो, एकचोटि तपाईँहरूलाई देखाइदिउँ है। ल यहाँ खनाएर हेरौँ एकचोटि माछा चाहिँ, ल यति मात्र मरेको छ।
बामबाट माछा मार्नै मन लागेन कि फुस्केबाट फुस्केबाट।
माछा फुस्केबाट चाहिँ हाम्रो उज्जवल भाइलाई चाहिँ माछा मार्नै मन लागेन अरे त्यो बाम फुस्के देखेपछि बिचरा। अब त्यस्तो डिमोटिभेट पनि भयो नि भइयो नि त, त्यत्रो ठुलो के अरे राजा बाम उनेर अब तिरै बङ्गाएर निस्केपछि त। अनि ल साथीहरू यति मात्र मारियो होइन, यहाँ त सकेन।
ए यस्तरी त्यसको उसमा के यो छ नि, यो के भन्छ त्यसलाई गिल्छ के अरे यहाँ के यत्रो हात उचाल्न त झन् मजा आउँथ्यो त्यो ढुङ्गा
सो अब आजको भ्लगदेखि तपाईँहरूसँग छुट्यौँ होइन। अब रातिको लगभग 10:30 11 बज्न लागिसकेको छ।
खतरा थियो कि त्यो त यार कस्तो यार झलझल्ती आयो कि हान्थ्यो
अब तपाईँहरूलाई चाहिँ आज कस्तो लाग्यो हाम्रो भ्लग होइन, मन परेको एउटा लाइक कमेन्ट अनि
यता भेजा
कि।
देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।
भइदिनु के यो
अरे फिता जस्तो हुन्छ है त्यो ठुलो पाता के पाता हो कि अनि यस्तो हेरेको त फेरि चल्यो फेरि निक्लिएको फेरि होइन जस्तो मान्छे यस्तो हेरेको चल्यो कि हाने यस्तरी हानेको पुच्छरमै यसरी हानेको होइन, यति नै तन्काएको मैले पुच्छरमा हानेको उन्नी होइन, यस्तो गरेर तिर लाँदा लाँदै समात्न त हल्लै तिर यस्तो हेरेको ए यस्तो बङ्गेको क्या
एक्सप्लेन गरिरहेको छ नि माछा कसरी फुस्क्यो भनेर। कसरी हानेको थियो देखाउ, कसरी हानेको थियो। तन्काएको त्यति हो। ल यसरी चाहिँ माछा फुस्क्यो भनेर चाहिँ देखाइरहेको छ नि, देख्नुभएको थियो होला तिर चाहिँ कसरी बङ्गेको थियो, यहाँ साइडमा देख्न सक्नुहुन्छ तिर कसरी बङ्गेको थियो भनेर होइन। ल त अब छुट्टीमा होइन, अब हाम्रो दिन गयो होइन।
डल्लै डल्लै
गयो।
अब तेस्रो पक्षहरू यहाँ खेल्न आउँछन्।
अब अर्को पक्षको ग्रुप हुन्छ, सायद तिनीहरूले मार्छन् होला त माछा।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइड साइडमा फुर्र पुरा त्यो शीत पनि आइरहेको छ, राति भइसक्यो, पुरा शीत पनि आइरहेको सकेको छ।
मार्दैन त निक्लिन्न बाबु।
ल अब भेटौँला अर्को भ्लगमा साथीहरू।